पोखरा 15 स्थित हरियोखर्क अस्पताल परिसरमा रहेको यो बास्केटबल कोर्टमा पोखराका 8 जना पारा खेलाडी नियमित प्रशिक्षण गरिरहेका छन्। ढलान कोर्ट व्हिलचेयरका लागि उपयुक्त नभए पनि अस्पतालले अपाङ्गता भएका व्यक्तिका लागि हृविलचियर सहितको कोर्ट व्यवस्था गरिदिएकाले यहीँ खेल्नुपर्ने बाध्यता छ। आवश्यक खेल सामग्रीदेखि हृविलचियर मर्मत सम्भारका लागि अस्पतालमा कार्यरत अमेरिकी डाक्टर जस रब्बीले वार्षिक 5 लाख रूपैयाँ उपलब्ध गराउँदै आउनुभएको छ। पारा बास्केटबलका लागि विशेष किसिमको हृविलचियर प्रयोग गर्नुपर्छ। यस्तो हृविलचियर विदेशबाट ल्याउँदा प्रतिगोटा 1 लाखभन्दा धेरै पर्छ। तर ढलान कोर्टमा खेल्दा एक महिनामै 2 पटक टायर फेर्नुपर्ने बाध्यता छ। पोखरा रंगशालामा बास्केटबल कोर्ट नभएको पनि होइन, तर पारा खेलाडीका लागि हृविलचियर छैन।
बास्केटबल हुँदैन हामीसित, नेट हुँदैन हैन। अब जस्तै व्हिलचेयरको टायरहरू बिग्रिन्छ छिटै नै, यसलाई मर्मत गर्नुपर्ने हुन्छ हामीले। हामीसित त्यस्तो कुनै रकमहरू हामीसित बाहिरबाट आउँदैन हामीलाई हैन, सहयोग छैन।
पारा खेलकुद एसियन गेम्सदेखि ओलम्पिकसम्मै समावेश छ। नेपालमा भने अहिलेसम्म पारा खेल मैत्री संरचना नै निर्माण हुन सकेको छैन। साधारण खेलाडीले खेल्ने पूर्वाधारमै खेल्नुपर्ने बाध्यता छ। पारा खेलाडीका लागि किट्स र खेल सामग्री पनि भिन्न हुन्छन्, तर पोखराका खेलाडीले त्यस्तो सुविधा त के प्रशिक्षकसम्म पाउन सकेका छैनन्।
अपाङ्ग मैत्री खेलकुद सामग्रीहरू होस्, अनि त्यसपछि आएर ग्राउन्डहरू होस्, यसको व्यवस्था गरिदिनु पर्यो। अनि त्यसपछि के हुन्छ, खेलाडीहरू खेल्ने मात्रै ग्राउन्डमा आएको हुन्छ, डाइटको व्यवस्था हुँदैन।
नेपालमा पारा खेलको औपचारिक सुरुवात नहुँदै सन् 1975मा जापानमा भएको एथलेटिक्स प्रतियोगितामा सूर्यकुमारी गुरुङले स्वर्ण जितेर पारा खेलाडीले पनि देशका लागि पदक जित्न सक्छन् भन्ने प्रमाणित गर्नुभएको थियो। अर्की पारा खेलाडी पलेसा गोवर्धनले पेरिस पारा ओलम्पिक 2024 तेक्वान्दोमा काँस्य पदक जित्नुभयो। यो पदक नै नेपाली खेल क्षेत्रको अहिलेसम्मकै सबैभन्दा ठुलो पदक हो। पारा खेलाडीको सपना पनि देशलाई अन्तर्राष्ट्रिय पदक दिलाउने नै हुन्छ, तर उनीहरूलाई पूर्वाधार, खेल सामग्री र म्याच एक्सपोजरकै कमी छ।
अपर्च्युनिटी पाएको बेलामा, अवसर पाएको बेलामा राष्ट्रलाई नै प्रतिनिधित्व गर्ने हो होइन। त्यसको लागि के गर्नुपर्छ, हामीले कतिको मेहनत गर्नुपर्छ, हामी गर्न तयार छौँ। तर राज्यले पनि त्यसको लागि प्रशिक्षण राम्रो सही तरिकाले दिनु पर्यो।
नेपालमा 2053 सालदेखि आधिकारिक रूपमा पारा खेलकुदको सुरुवात भएको हो। त्यसयता पारा खेलकुदसँग सम्बन्धित खेल संस्था राष्ट्रिय खेलकुद परिषद राखेपामा दर्ता छन्। राखेपाले पारा तथा विशेष खेलकुदमा क्रिकेट, एथलेटिक्स, टेबलटेनिस, बोसिया, भारोत्तोलन, पौडी लगायतका खेल समावेश गर्दै आएको छ। कर्णाली प्रदेशमा हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता लगत्तै पारा खेलकुद गर्ने राखेपाको तयारी छ। तर नेपाललाई पदक दिलाउने पारा खेलमा सरकारी तौरबाटै ध्यान पुग्न नसक्नु दुखद छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।